भने बिर्सियो, अब के गर्ने हो भनेको बेलामा हेर्दैन।
हेर म गर्ने आज।
अहिले चाहिँ फाइनली मैले किनिसकेँ। अघि नै यत्रो ठाउँ चारेँ नि, पानी पर्न लाग्यो। Hi everyone, welcome back to my channel. अनि आज चाहिँ अहिले चाहिँ म काममा जानु लाग्छु। अहिले कामबाट चाहिँ म छिटै आउँछु आज 11 बजे। अनि त्यसपछि म कहाँ कहाँ जान्छु, के के गर्छु त्यो तपाईँहरूलाई देखाउने छु। अहिलेको लागि चाहिँ बाई बाई। यता आउन ल भन, आज हामी कहाँ जाने?
हामी आज लेकसाइड जाने।
आज हामी कति हप्तापछि बल्ल घुम्न जाने, बाहिर निस्किने हो, त्यही भएर भ्लग बनाएको आज पनि। अब म कामबाट फर्केर फेरि कन्टिन्यू गर्छु ल। यस्तो घाम लागेको नि यस्तो। अब हामी घर फेरि ल्याएको, घाम लागेर पोले यस्तै घाम। यहाँ शीतलमा दिदीहरूलाई कुर्नु पऱ्यो हौ, किन आउँदैछन् हौ। अनि अहिले चाहिँ म रेडी भएर निक्लिसकेँ जानलाई। पहिला चाहिँ हामी बिरौटा जान्छौँ, बिरौटा गएर दिदीलाई भेटेर अनि त्यो पछि चाहिँ हामी अब लेकसाइडतिर हुन्छ कि कता कता जान्छौँ। अनि हामी आजको दिन राम्रोसँग रमाइलो घुमेर चाहिँ आज बिताउनेछौँ। अनि रेडी भइसकेँ। अनि म चाहिँ तर स्लिपर्स र जिन्स लगाएको अनि सर्ट अनि टप अनि ब्याग। के भयो? अब म वहीँ बिरौटा गएर हुन्छ, कहाँ गएर भेट्छु। अनि कि मेरो कपाल चाहिँ एकदमै मेसी छ क्या, मेसी छ, किनभने मलाई यस्तो गर्मी छ नि, मैले बिहानै कपाल कोरेको हो कि काम जानुभन्दा अगाडि। अनि त्यही भएर मैले यत्तिकै बाँधेर पोको पारेर हिँडेको कि मलाई कपाल कोर्न मन नलागेर। त्यही भएर अब यसलाई कपाल छिटो च्याट्ट बनाउनुपर्छ। म त यस्तै हो, कपाल कोर्न भ्याउला भने त कपाल सपाल पोको पारेर अनि हिँड्ने। यस्तो गर्मी पो छ अनि गर्मी के नक्कल पार्नु, नक्कल पार्न साध्यै छैन, सकिनँ हौ गर्मीमा नक्कल पार्नु। त्यही भएर भयो, यत्तिकै जाने। त्यो रेडी भएर निस्किन कति टाइम लाग्यो त्यसलाई, त्यो निस्किन्छ नि हामी जाने हो। अहिले चाहिँ हामी बिरौटा आइसक्यौँ। अनि हामी चाहिँ यहाँ कुर्ने ठाउँमा दिदीलाई कुरेको। यस्तो टाउको दुखेको छ नि मेरो गर्मीले। अनि मेरो कपाल म चेन्ज गरिसकेँ, गर्मीबाट टाइट भएर टाउको दुखेर के मेरो। दिदी आएपछि भेटाउँछु ल। ऊ त्यहाँ त्यो आइसक्रिम लिएर गएछु, आफै खाँदै बसेको आइसक्रिम लिएर गएको। जम्बो बाइक आइसक्रिम खाँदै बाटोमा मान्छे कुर्दै बस्दै गरेछ हौ। यति गर्मी छ नि यहाँ, म बोलेको सुने छैन होला नि, तै पनि बोल्दै हो म बतर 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 बतर। चटपट मान्छे खाना भइसके, पानी पर्न लाग्यो, पानी पर्न लाग्यो।
मलाई घर जानुपर्छ। Bye bye. Bye bye.
One week later.
हामी रेडी भएर जान लाग्यो सपिङ गर्न। 4 बजे। पानी पनि लाग्छ। 1 घन्टा रेडी हुन
20 मिनट त तैँले लगाइदिन्छस्, यहाँबाट जाँदै तँलाई 15 मिनट लाग्छ।
यसले मलाई गाली गर्दैछ एटिएम नल्याएर। एटिएमै ल्याउन बिर्सियो, अब के गर्ने हो, एटिएम अगाडि आएर।
हेर भनेको बेलामा हेर्दैन अहिले चाहिँ।
फाइनली मैले किनिसकेँ। अघि नै यत्रो ठाउँ चालेँ नि म कपडा नपाएर झन्डै रोएँ। अनि फाइनली मैले पाएँ मैले भनेको। अनि त्यही भएर म अब घरपट्टि पनि जाँदैछु केही सामान किन्न। अनि त्यसपछि हामी घर जाने हो। हामी चाहिँ अब घर जाने हो। हाई। अनि अहिले चाहिँ म यो मिठाई गर्न लगाएको, यो प्याकेटमा चाहिँ कतिवटा मिठाई रहेछ भनेर। अनि यो चाहिँ मैले मेरो बर्थडेको लागि मिठाई लिएको। बुढो हुन लागिसक्यो, मिठाई बाँध्नु पऱ्यो, त्यही भएर मैले चाहिँ मिठाई ल्याएको, यो प्याकेटै ल्याएको। अनि अब यसमा चाहिँ कतिवटा छ भनेर चाहिँ हामी यहाँ बसेर गन्छौँ। यसलाई ओपन गरौँ। ओपन गर्नु नि माया लागिरहेको छ कस्तो। अनि के मलाई यो ओपन गर्नु कस्तो माया लागेको छ कि, किन कस्तो दामी प्याकेट छ क्या हेर्नु। तर के गर्नु, ओपन त गर्नु पर्यो। अनि मिठाई चाहिँ यति धेरै मिठाई छ, यति धेरै छ। अब कतिवटा कति छ गनौँ न है। 2 4 6 8 गन त, यहाँ गन्दैछु। अनि हामी चाहिँ यो लाइट बालेर गनौँ। यो चाहिँ नयाँ फ्लेभर के भन्छ यार, नयाँ लन्च भएको रहेछ क्या साइज। यो मिठाई त मैले कहिले पनि देखेको छुइनँ, आजै देखेको।
32वटा।
32वटा रहेछ, यति धेरै मिठाई। एउटा फुटाल्नु नि खाइहाल्नु, एउटा फुटाल्नु नि कस्तो हुँदो रहेछ के हो, खाइहाल्नु। ल खाऊ।
कति मिठो छ।
मिठो छ? मिठो छैन होला कि, त्यही भएर यसले यस्तो भनेको।
खाऊ न। मिल्क मिल्क छ।
म चाख्नु मेरो
जुम्सी खाउनु। लाउ न। मम्सा खान्छ भने।
मम्मी खान्न, मिठो रहेछ तर यो भने। बाई बाई, आजलाई यति नै। Thank you for watching, bye bye, love you.